रानी वनमा धेरै चरीहरू छन् तर मलाई सुगा नै मन पर्छ। यो मुला धतुरे ठाउँमा धेरै केटीहरू छन् तर मलाई आफ्नो बुढी नै मनपर्छ अरे क्या। आज कस्तो भन्छ नमस्कार सबैजनालाई भन्न चाहन्छु, आज पनि वीरगञ्ज भ्लगमा स्वागत छ तपाईँहरूलाई भन्न चाहन्छु। आज चाहिँ यसो छ छुट्टीको कार्यक्रममा चाहिँ अब यसो घुम्नको लागि जान लागेको, यस्तै छ। घरबाट भर्खर घरबाट निस्केर जान लागेको छु। भिडियोलाई यसो तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु। आजको यसो बाटोको जस्तै रनिङ बाटोमा हिँड्ने कार्यक्रममा चाहिँ तपाईँहरूलाई यसो भिडियो देखाउन चाहन्छु भनेर हिँडिरहेको छु। यस्तो छ यहाँ चाहिँ अहिले तपाईँहरू हिँड्ने बेलामा जहिले पनि यो पुल होइन, पुल क्रस गरेर पुलबाट हिँड्ने गर्नुहोस्, किनभने मेन बाटोमा चाहिँ गाडीहरू धेरै चलिरहेको हुन्छ नि त। त्यही भएर पहिला चाहिँ यहाँ चाहिँ अब यस्तो पुल थिएन, पुल नभएको कारणले मान्छेहरूले यो बाटो क्रस गर्थ्यो कि, यो बाटो क्रस गर्थ्यो। यो बाटो क्रस गर्ने क्रममा चाहिँ मान्छेहरू धेरै दुर्घटनामा परेर ज्यान कतिले ज्यान फाले, नेपाली हो, इन्डियनहरू हो, जुनै देशको मान्छेले नि यो बाटो क्रस गर्ने बेलामा पहिला यहाँबाट थियो बाटो, यहाँबाट यसरी क्रस गर्ने बेलामा चाहिँ पुरा ऊ भएको थियो। अहिले यो आकाशे पुल बनाएको छ, माथिबाट हिँड्ने। जति नै हामी रोजगारको सिलसिलामा यो इराकमा बस्नु भएको साथीहरू छ नि, दिदी भाइ, दाजु भाइ, दिदी बहिनीहरू, आमा बाउ त नभनौँ, धेरै उमेरको मान्छेहरू हुनुहुन्छ यहाँ होइन। तपाईँहरू हिँड्ने क्रममा चाहिँ किनभने यो मुनिबाट नजानु होला, यो बाटो लास्टै डेन्जर छ, भएको कारणले पुल छ, पुलबाट हिँड्दैन भन्न अनुरोध गर्दछु। यस्तो छ आकाशे पुल। अहिले त त्यही भएर तपाईँहरूको लागि एउटा यो भिडियो हाल्दैछु मैले। राम्रोसँग तपाईँहरू नि 10 मिनटको बाटोमा तपाईँहरू 5 मिनट मात्रै टाइम लिएर त्यहाँबाट 5 मिनट लाग्छ भने यो बाटो चाहिँ तपाईँको पुलबाट चाहिँ 10 मिनट लाग्छ होइन। त्यही भएर कारण 10 मिनट लेट होस् भने त्यही भएर तपाईँहरू पुलबाट हिँड्ने गर्नु होला भन्न चाहन्छु। गाह्रो छ, मेन बाटो यस्तो छ, हेर्नु होला तपाईँहरूले यहाँको दृश्य, गाडी यस्तो आउँछ, तर पनि मान्छेहरू प्रायः जस्तो यो मेन बाटो चाहिँ हिँडेको हुन्छ, मेन बाटो हिँडेको हुन्छ, मुनिको बाटो क्रस गर्छ जहिले पनि। मुनिको बाटो कहिले पनि क्रस नगर्नु होला भन्न चाहन्छु। हेर्नुहोस् त्यो गाह्रो छ यहाँ। तलबाट हिँड्ने भनेको बाइकहरू भयो, गाडीहरू भयो, त्यस्तोहरू हिँडिन्छ। त्यही भएर बायाँपट्टि चाहिँ यसो उता जाँदा भने दायाँपट्टिबाट चाहिँ यता आउँछ, हेर्नु होला धेरै डेन्जर छ बाटो। त्यही भएर तपाईँहरू पनि राम्रोसँग उ गर्नु होला भन्न चाहन्छु। हेलो हबिबी, त्यही भएर तपाईँहरूको लागि सानो एउटा भिडियो यसो पोस्ट गर्दैछु, तपाईँहरूले नि यसो बुझिदिनु होला भन्न चाहन्छु। त्यही भएको कारणले हेर्नु होला राम्रोसँग। जस्तै गाडी त धेरै प्याक छ नि, यस्तो छ गाडी धेरै प्याक छ तलबाट होला, प्याक छ। राम्रोसँग तपाईँहरू पनि यही पुल क्रस गरेर हिँड्नु होला भन्न चाहन्छु। आज किनभने सबैजना अब खालि अब रुममा के रुममा बसिरहनु, कहिले कहिले अब यसो हावा नि खानुपर्छ भनेर हिँडेको। अब गर्मी, धेरै गर्मी छन्, त्यही भएको कारणले अनि हामी यसरी हिँडिरहेको छौँ। सानो त्यो एउटा उ गरेर हिँडेको यस्तो छ। यो चारैतिरबाट गाडीहरू आएको हुन्छ, गाडी आइसकेपछि अलि अप्ठ्यारो हुन्छ। हेलो हबिबी, किप अप वेल। त्यही भएको कारणले अब हिँड्दैछु, हेर्नु होला तपाईँहरूले नि। यस्तो छ, हिँड्दै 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 जान लागेको छु। हामी चाहिँ त्यो बाटो क्रस गरिसकेपछि यता छिरेको छु। त्यो बाटो चाहिँ यता पर छ होइन, यता पर छ। त्यो बाटो क्रस गरेर यता आइयो, आएर यस्तो छ, यस्तो छ बाटो, हिँड्दैछ बाटोमा यसरी हिँड्दैछ। सजिलो भयो नि त। अब त्यो जुनै अब हामी चाहिँ कस्तो भने अब छिटो मिठो, छिटो नि अब छिटो हिँड्नु पुग्छ भनेर के गर्नु, अलिकति बाटोको अलिकति सुरक्षित हुँदैन होइन, सुरक्षित नभइसकेपछि गाह्रो हुन्छ। त्यही भएको कारणले सुरक्षितको लागि तपाईँहरूले अलि लामो बाटो नै रोज्नु होला कि, छोटो बाटो नरोज्नु होला। अलि चाँडो त पुगिन्छ, तर पुग्ने बेलामा अब पुगिन्छ भनेर बाटोमा हिँडेर के फाइदा, गाह्रो छ। त्यही भएको कारणले तपाईँहरू राम्रोसँग हिँड्नु होला भन्न चाहन्छु। हाम्रो जति नै अब इराकमा बस्यो भने अब दाजुभाइहरूलाई भन्न चाहन्छु, दिदीबहिनीहरूलाई भन्न चाहन्छु, छिटो बाटो नरोज्नु होला, अलिक ढिलो चाँडो जतिखेर ऊ गरे पनि तपाईँहरू अलिक छिटो पुग्ने छ भने छिटै हिँडिदिनु होला बाटो उसमा कामतिर जाने बेला पनि, त्यही भन्न चाहन्छु। यही छ, हामी चाहिँ हिँड्दैछु, गाह्रो छ यता हिँड्नु, यस्तो छ पर। यो चाहिँ पर नयाँ नयाँ बिल्डिङहरू बन्दै भएको नयाँ बिल्डिङहरू हो। यो चाहिँ यस्तो हरियाली, यो पो त विदेश भनेको ठाउँ त जस्तै होइन, विदेश बसेको जस्तै रहेछ ल। हेर्दै
जङ्गलै जङ्गल रहेछ विदेश जस्तै,
विदेश जस्तै रहेछ रे, झाडी भएको जङ्गल भएको कस्तो रहेछ रे,
बिरुवाहरूको जस्तो।
जङ्गल जङ्गल रहेछ। कति स्कुटीमा त हिँड्नु भनेर हामी चाहिँ दुईजना चाहिँ अब यसो खुट्टाको यात्रा, अब पैदल यात्रा भन्नु नमिल्ने हिँडिरहेको छ।
No, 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 no.
पैदल यात्रा सलक्क लाएर यसरी हिँडिरहेको छु। अब रुममा मात्रै बसेर अब धेरै गाह्रो छ नि त हो काका काका काकीहरू, मामा माइजू, फुपू फुपाजू अनि सबैजनालाई भन्न चाहन्छु, हेर्नु होला हाम्रो भिडियो कस्तो छ, मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला। भन्न के भन्न चाहन्छु
के भन्नु त नि, मन पर्नेले गर्छ होला अनि मन नपर्नेले के गर्छ।
होइन, मन पऱ्यो नपऱ्यो नि यसो अब काजीको दुईजना हिँडेको भिडियो लाइक कमेन्ट सेयर गर्छ होला नि भन्न चाहन्छु। त्यही भएर हामी चाहिँ यसरी हिँडिरहेको छु। नयाँ नयाँ अब भिडियोहरू त त्यही हो। अब इराकमा खासै यस्तो सबै डुलिसकेको, सबै घुमिसकेको होइन ठाउँहरू मात्रै छ, त्यही भएर यस्तो छ। हिँडिरहेको छु दुईजना सर्लक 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 के अब खालि अब बाइकमा, खालि ट्याक्सीमा, खालि गाडीमा के हिँड्नु, कहिले त रनिङ पनि गर्नु पऱ्यो भनेर चाहिँ हामी गाडी के अरे खुट्टा यात्रा हिँडेको, पैदल यात्रा हिँडेको, खुट्टा यात्रा हिँडेको,
पैदल यात्रा नि
पैदल यात्रा हिँडेको, मैले चाहिँ खुट्टा यात्रा भन्न लागेको, पैदल यात्रा भन्यो।
No, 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 no.
त्यही भएर हामी हिँड्दैछु। बाटोमा यस्तो छ, नयाँ नयाँ बिल्डिङ बनाएको छ यहाँ है, यस्तो छ, सुनसान छ। अहिले नयाँ नयाँ हिँड्दैछु गाइस। सर्लक्क लगाएर काम पनि सिद्धियो, माम पनि सिद्धियो भने जस्तो अब माम पनि सकियो, त्यही भएर हिँड्दैछु दुईजना है नयाँ नयाँ बिल्डिङको फेदमा। कस्तो लागेर चाहिँ हिँडेको अहिले? राम्रो लागिरहेछ?
राम्रो।
हिँडिरहेको छु यता है, यसरी हिँडिरहेछ सर्लक्क लगाएर होइन। है रुखै रुख छ, रुखको रुख बोट यस्तो छ, बोट रुखको बोट यस्तो छ। पुरा नमाज पढ्ने बेला भएछ हौ अहिले त, अँधेरो झप्प पऱ्यो नि त। अब यो बिल्डिङ यस्तो छ है, हिँडिरहेको छु टुई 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 लाएर यस्तो छ। इराकको कुर्दिस्तान, इराकको बसी बसाइ भनेको यस्तै हो। हेर्नु होला, भिडियो मन परे सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, अरूभन्दा नबिर्सिकन तपाईँहरूले होइन। यसो यस्तो नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ, अपडेटहरू तपाईँहरूले यसो हेरिदिनु होला भन्न चाहन्छु। त्यही भएर आज है दुईजना हिँडिरहेको छु, तर सुनसान छ होइन, यस्तो छ है। आमामा ल गाइज हो, अब 2 वर्षमा छ नि सर्लक्क लाएर कुर्दिस्तान पनि अब युरोप कन्ट्री अमेरिका बन्छ नि हो। हेर्नुहोस्, हुनु त पहिलादेखि डलर चलिरहेको है, पहिलादेखि डलर चलिरहेको, यहाँ अहिले यस्तो यस्तो बिल्डिङहरू बन्दैछ, नयाँ नयाँ बिल्डिङहरू। ल हेर्नु होला गाइज हो, तपाईँहरू पनि मन पऱ्यो आउनु होला इराकमा। काजी जिम्बालाई यसो वीर काजी जिम्बालाई भ्लगमा यसो हेरेर तपाईँहरू पनि आउन सक्नुहुन्छ। आउने भए ल तपाईँहरूलाई सेवा गर्छु, मेवा गर्छु। ल हजुर आउनुहोस्। यस्तो छ है यहाँको माहौल भनेको राम्रो छ, रातको समयमा ठिकै छ है। फाइनली हामी चाहिँ पार्कबाट चाहिँ अब यसो घुमेर आज छुट्टी दिनु घुमेर अब चाहिँ रुममा जान लागेको छु। रात पनि परेछ, यस्तो झकमक्क बत्तीहरू बालिरहेछ, बलेको छ होइन, एकदम रमाइलो छ। अहिले दिउँसो चाहिँ खासै गरी गर्मी भएको कारणले अब त्यति खासै राम्रो त देखेको थिएन। अहिले राति चाहिँ यस्तो छ है, पुरा बत्ती बालेर चाहिँ पुरा पानी फुलमा होइन पानीहरू हालेको छ, कस्तो राम्रो देखेको छ।
क्वालिटी राम्रो छ, यस्तो छ यी झुइँ पानी छ। यो पो त विदेश भनेको जस्तै बि हेर्नुहोस्, हेर्नु होला सबैजनाले है। यी विदेश भनेको यही हो। यस्तो छ है, आज यस्तो राम्रो छ, झिलिमिली बत्ती सत्ती बालेको। हेर्नु होला सबैजनाले, रमाइलो छ, खुसी छ, एकदम ठिक छ, धेरै रमाइलो छ ठाउँहरू। यस्तो अनुसारहरू एकदम राम्रो छ, झगमगको बत्ती बलिरहेको छ, हेर्नु होला। यस्तो नयाँ नयाँ बिल्डिङ, नयाँ नयाँ घर, नयाँ नयाँ ऊ छ, रमाइलो छ, जे होस् चलिरहेको छ, घुम्दैछ, चिस हावा सर्र आइरहेको छ। तपाईँहरू नि ल आउनु चाहन्छ हुन्छ भने आउनु होला इराक कुर्दिस्तान। तर राम्रो छ, यहाँ डलर चल्छ, यहाँ राम्रो छ। अमेरिका जस्तो सानो अमेरिका हो, राम्रोसँग यहाँ धेरै राम्रो फेसिलिटीहरू अब खासै अब उता नभनौँ, ठिकै चले अहिलेसम्म भनौँ। ल आजको सन्डेको बसाइमा चाहिँ हामी चाहिँ दिउँसो चाहिँ घुम्नको लागि बजारतिर गयो भने बजारबाट फर्केर आउँदाखेरि यो पुलबाट गएको थिएँ, फर्किने बेला पनि यो पुलबाट फर्क्यो, किनभने यो पुलमा चाहिँ एकदम सुविधा छ। तपाईँहरू पनि यो पुलबाट आउँदाखेरि जाँदाखेरि यो पुलबाट हिँड्ने गर्नुहोस्, किनभने यस्तो छ बाटो। प्रायः जस्तो मान्छेहरू चाहिँ कसो भने मुनिबाट हिँड्ने गर्छ, मुनिबाट हिँडिसकेपछि बाटोमा चाहिँ यस्तो छ, यस्तो धेरै गाडीहरू प्याक छ। यसरी गाडी प्याक भएको कारण मान्छेहरू प्रायः यो क्रस गर्छ मान्छेहरू, त्यसरी नहिँड्नु होला भन्न चाहन्छु। जति नै हाम्रो इराकमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू म सूचना गर्न चाहन्छु, यो पुल यत्रो अगासे पुल, यत्रो पुल छ, हेर्नु होला। यसरी पुलबाट हिँडिदिनु होला भन्न चाहन्छु। यस्तो छ है। यो चाहिँ अब हाम्रै लागि सुविधाको लागि राखेको पुल हो। जति पनि तपाईँहरू काम गरेर फर्किने बेलामा चाहिँ यो पुलबाट चाहिँ हिँडिदिनु होला भन्न चाहन्छु। सूचना तपाईँहरूको लागि हेर्नु होला। यी बाटो यस्तो छ, त्यही भएर गाह्रो छ हेर्ने बेला चाहिँ यस्तो छ। यी गाडी धेरै जान्छ रातिको समयमा हो। त्यही भएर आजको लागि चाहिँ तपाईँहरूको लागि यति नै भिडियो भन्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेटौँला भन्दै आजलाई यति नै। बाई बाई एभ्रिवान, सबैजनालाई नमस्कार, गुड इभिनिङ, गुड नाइट भन्न चाहन्छु। सबैजनालाई बाई बाई भन्न चाहन्छु है त, धन्यवाद।